मसीह सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। यो समयको निम्ति पनि हामी आज पहिलो राजा 3 अध्यायमा छौँ। हामी 3 अध्यायको कुराहरूबाट हामी हेर्नेछौँ। त्यो 3 अध्यायमा प्रभुले हामीलाई के सिकाउनुहुन्छ अनि कस्ता घटना घटे र त्यो घटनाबाट आज हामी के कुरा सिक्न सक्छौँ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। हामी छोटो वचनको निम्ति हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको अनुग्रहको निम्ति, तपाईँको सहायताको निम्ति। हामी तपाईँको वचन सुन्न जाँदैछौँ, हेर्न जाँदैछौँ, पढ्न जाँदैछौँ। प्रभु हामीलाई तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँको आत्माले सिकाउनुहोस्। म आफैलाई तपाईँ प्रभुको हातमा सुम्पन्छु प्रभु, अनि तपाईँको ज्ञान र बुद्धिले जुन कुरा तयार पारेको छु त्यो तपाईँ परमेश्वरले नै मलाई सहायता गर्नुहोस्, ताकि तपाईँका मानिसहरूको निम्ति, तपाईँका प्रियजनहरूको निम्ति प्रभु यो असल वचन हुन सकोस्। अनि जो जहाँ हुनुहुन्छ प्रभु नेटवर्कमा प्रभु तपाईँले सहायता गरिदिनुहोस्, तपाईँले अनुग्रह गरिदिनुहोस्। उहाँहरूको हृदयमा, उहाँहरूको जीवनमा प्रभु तपाईँ परमेश्वरले काम गर्नुहोस्। त्यो वचनलाई प्रकाश राख्दै उहाँको प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। 3 अध्यायमा अब हामी हेऱ्यौँ भने, 3 अध्याय हामीले अध्ययन गऱ्यौँ भने अब हामी सोलोमन राजाको राजकाजको बारेमा अब सुरु हुन्छ। सोलोमन राजाले अब राज्य गर्दैछन्, अब सबै कुरा तयार गर्दैछन्। अब एकले भन्छ, यहाँ हामीले एकमै हेऱ्यौँ भने उनले तयार त गर्दैछन्, तर अलिकति अलिकति केही कुरामा चुके जस्तो हामी देख्छौँ। सोलोमनले मिश्र देशका राजा फारोसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे। आफ्नो महल, परमप्रभुको मन्दिर र यरूशलेमको चारैपट्टि पर्खाल बनाइ नसकुन्जेल सोलोमन राजाले तिनलाई दाउदको सहरमा ल्याएर राखे। यहाँ हामीले हेऱ्यौँ भने अब उनले राजकाज चलाउने बेलामा छिमेकी देशहरूसँगको सम्बन्ध कुरा छ, त्यो राम्रो कुरा छ, त्यो राख्नै पर्छ, हो राज्य चलाउने कुरा हो, राजनीति राज्य चलाउने सबै देशहरूसँग सम्बन्ध कुरा हो। तर अब हामीले हेऱ्यौँ भने यही हामीले 3 अध्यायमा यसको प्रभाव त देख्दैनौँ, तर यसको प्रभाव पछि देख्छौँ हामी। यहाँ मिश्र देशको हो, मिश्रको देशको अनि राजा फारोको छोरीसँग विवाह गर्यो भनेपछि पक्कै पनि त्यो हो, त्यो स्त्री, त्यो राजाको छोरी पक्कै पनि परमेश्वरलाई आराधना गर्ने, परमेश्वरमा विश्वास गर्ने र परमेश्वरमा भक्ति गर्ने पक्कै पनि थिएनन् होला। त्यस कारणले तपाईँ र हामीले हो अहिले पढ्दै गरौँ, विचार गर्दै गरौँ कि सोलोमनले यहाँ परमेश्वरप्रति नै आफ्नो हृदय अनि प्रेम देखाएका छन्, तर व्यवहारमा हामीले हेऱ्यौँ भने अलिकति अलिकति फेरि चुकेका छन् कि जस्तो लाग्छ। तपाईँ र हाम्रो सेवकाईमा पनि, तपाईँ र हाम्रो जीवनमा पनि, तपाईँ र हामी सेवकाई राम्रो गरेका हुन सक्छौँ, विश्वासमा हामी एकदमै बलिया हुन सक्छौँ, हो सेवामा हामी एकदमै बलिया हुन सक्छौँ, प्रेममा हामी एकदमै बलियो हुन सक्छौँ, तर कहिलेकाहीँ सानो हाम्रो व्यवहारिक कुरा बिग्रियो भने कहिलेकाहीँ त्यसले तपाईँ र हाम्रो सेवकाईमा असर पार्दछ। यो कुरा हामी एकदमै ख्याल गरौँ, मनमा राखिराखौँ कि तपाईँ र म सेवकाईमा हो, सेवकाईमा, हाम्रो विश्वासमा, हामी प्रेममा, हामी सेवा गर्ने कुरामा, सबै कुरामा एकदमै राम्रो छौँ, तर सानो कुरा, कहिलेकाहीँ सानो व्यवहारिक कुरा, सानो कुराले तपाईँ र हाम्रो जीवनमा असर पार्न सक्छ। यहाँ हामीले अहिले देख्दैनौँ, तर पछि हामी त्यो असर पारेको कुराहरू हामी देख्नेछौँ। अनि दुईमा हामीले हेऱ्यौँ भने हो, दुईमा अनि त्यसपछि 3 चाहिँ अलिक महत्त्वपूर्ण कुरा छ। म त्यो 3 पढ्दैछु। सोलोमन आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए, तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धूप बाले। अब हामीले यहाँ हेर्दै गयौँ, उसले आफ्नो बुवाले अथवा दाउदले परमप्रभुको मार्ग विधान देखाइदिए अनुसार हो, मोशाको व्यवस्था अनुसार भनौँ, परमप्रभुमा प्रेम देखाए भनेको छ। उनले देखाए, उनले परमेश्वरलाई आदर गरे, उनले परमेश्वरमा आफ्नो भक्ति देखाएका छन् र आराधना पनि गरेका छन्। अनि हामी 4देखि हामी 9सम्म हेऱ्यौँ भने अब उनले गरेको आराधना, उनले देखाएको भक्तिको परिणाम हामी पाउँछौँ। त्यो के हो भने 4 र 5 भन्छ, उनले के गरे? गिबोनमा बलिदान चढाउनलाई गए। उनले अब बलिदान चढाउन परमेश्वरलाई आराधना गर्न गए। डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थानमा उनले के गरे? वेदी बनाए, 1000 होम बलि चढाए अनि उनले परमेश्वरलाई आराधना दिए, परमेश्वरप्रति उनले भक्ति देखाए। परमेश्वर पनि खुसी हुनुभयो। त्यहाँ हेरेर हामीले हेऱ्यौँ, परमेश्वर पनि खुसी हुनुभयो हो। परमप्रभु राति सपनामा देखा पर्नुभयो हो। अनि प्रभुले अनि सोलोमनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ म त्यो दिनेछु। माग, अब के माग्छौ तिमी? तपाईँ र हाम्रो जीवनमा प्रभुले आएर हामीलाई ओहो ल म तिम्रो सेवादेखि एकदमै खुसी भएँ, ल म तिमीलाई चाहिँ जे भन्यो त्यही दिन्छु भनेर प्रभुले हामीलाई सोध्नुभयो भने हाम्रो हृदय हामी केलाई देखाउने भन्ने कुरा ज्ञान आउँछ। हाम्रो इच्छा, हाम्रो आकाङ्क्षा अथवा हामी प्रभुसँग के माग्छौँ? प्रभुले हामीलाई भन्नुभयो, तिमी जे माग हो, तिमीले जे माग्यौ म त्यही तिमीलाई दिन्छु, जे पनि माग्न सक्छौ। यसले हाम्रो हृदयलाई देखाउँछ। हामी प्रभुको यसले हाम्रो प्रभुको सम्बन्धलाई देखाउँछ। यसले सम्बन्धको कुरा छ यहाँनिर, सम्बन्धलाई देखाउँछ। अनि हामीले प्रभुसँग माग्ने कुरा, हामीले प्रभुको सेवा गर्ने कुरा हो, यसले सम्बन्ध हो, सम्बन्ध कुरा देखाउँछ। यहाँ सोलोमनले एकदम एकदम ठिक कुरा मागेका छन् हो। उनको हृदय परमेश्वरतिर एकदमै एकदमै राम्रो देखिएको छ। उनको परमेश्वरसँग सम्बन्ध एकदमै घनिष्ठ देखिएको छ, राम्रो देखिएको छ। उनले के भन्छन्? उनले के जवाफ दिन्छन्? तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँलाई सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। साथमा अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले रच्नु भएको तपाईँका प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिक हेर्नुहोस् न, एकदम महत्त्वपूर्ण छ। के दिनुहोस् हो, के दिनुहोस् भन्दाखेरि चाहिँ यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यो असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न। आमेन। यहाँ हामीले हेऱ्यौँ भने हो, सोलोमनले एकदमै सही कुरा मागेका छन्। उनी परमेश्वरका हो, परमेश्वरका प्रजाको, उनी परमेश्वरको प्रजाको राजा भएका छन्, परमेश्वरका मानिसको राजा भएका छन्। र उनले भन्दैछन्, यो असङ्ख्य हो, यो असङ्ख्य मानिसहरूको बिचमा यी असङ्ख्य हो प्रजाहरूलाई राम्रोसँग शासन गर्नको निम्ति, राम्रोसँग यिनीहरूलाई चाहिँ रेखदेख गर्नको निम्ति हो परमेश्वर दिनुहोस्। यो उनको सबैभन्दा ठुलो हृदय हामी देख्छौँ। सायद राजा भएको कारणले भन्न सक्थ्यो होला, सबैभन्दा मलाई चाहिँ धन सम्पत्ति दिनुहोस् र म वरिपरिका सबै छिमेकी देशहरूलाई म आफ्नो कब्जामा राख्न सकौँ, म एकदमै ठुलो राजा बन्न सकौँ, एकदमै एकदमै ठुलो र मेरो देश चाहिँ सबैभन्दा ठुलो देश होस् भनेर माग्न पनि सक्थ्यो होला उनले। त्यसो भन्न पनि सक्थ्यो होला, सबैभन्दा शक्तिशाली राजा चाहिँ म हुन सकौँ भनेर भन्न पनि सक्थ्यो होला। जब हामी राज्यको कुरा गर्छौँ, संसारमा हामी हेऱ्यौँ भने सबै देशहरू म नै को चाहिँ ठुलो हो, सायद मेरो देश ठुलो होस् भन्ने होडमा नै हामी लागेको हामी देख्छौँ। संसारमा हामी हेऱ्यौँ भने, संसारका शासकहरूमा हेऱ्यौँ भने यो प्रकारको हामी स्वभाव, यो प्रकारको प्रवृत्ति हामी देख्छौँ कि सबै अरू देशभन्दा म ठुलो हुन पाऊँ, अर्को राजाभन्दा म ठुलो हुन पाऊँ, अर्को देशभन्दा मेरो देश धनी होस्, अरूभन्दा म। तर यहाँ हामीले सोलोमनको जीवनमा हेऱ्यौँ भने यहाँ उनले त्यो कुरालाई यहाँ एक पटक पनि बोलेको कुरा हामी देख्दैनौँ। उसले मागेका छन् त केवल, पाएका छन् त केवल तपाईँ हो, तपाईँका धेरै मानिसहरू छन्, हो, तपाईँका प्रजाहरू यहाँ धेरै छन्, त्यस कारणले मलाई के गर्नुहोस्, मलाई ठिकसँग शासन गर्न सक्ने समशक्ति दिनुहोस्, हो, ठिक र बेठिक छुट्याउन सक्ने समशक्ति दिनुहोस्। तपाईँका प्रजाहरूलाई सही प्रकारले अगाडि बढाउन सक्ने, सही शासन गर्न सक्ने ज्ञान र बुद्धि मलाई दिनुहोस् भनेका छन्। ठुलो कुरो उनले मागेका छन् र उनको हृदय साँच्चै नै परमेश्वरपट्टि नै गएको छ। यहाँ हामीले हेऱ्यौँ भने, हो, हामीले 7 देखि 9 हेऱ्यौँ भने, यहाँ हामीले हेऱ्यौँ भने साँच्चै नै उनको हृदय परमेश्वरप्रति र परमेश्वरका मानिसप्रति एकदमै एकदमै राम्रो प्रकारले उनले आफ्नो हृदय परमेश्वर दिएका छन्। अनि परमेश्वरका मानिसहरूलाई पनि यहाँ हामीले हेऱ्यौँ भने राम्रो प्रकारले राजा बन्ने, राम्रो शासक बन्ने, राम्रो गर्ने, उनले राम्रो गर्ने अठोट गरेका छन्। जुन कुरा उनलाई सिकाइएको छ, दाउदले त्यही कुरा भनेका थिए, तिम्रो सफलता र तिम्रो असफलता केमा भर पर्छ? परमेश्वरलाई तिमीले देखाउने भक्ति र परमेश्वरको विधि विधानमा भर पर्छ। आमेन। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। दाउदको अन्तिम विदाईमा सोलोमनलाई त्यही कुरा भनेका थिए, तिम्रो सफलता र असफलता परमेश्वरको विधि विधान तिमीले पालन गर्यौ भने तिमी सफल हुन्छौ, यदि गरेनौ भने तिमी असफल हुन्छौ। र यहाँ हामीले हेऱ्यौँ भने सोलोमनले त्यो कुरालाई पछ्याएको हामी देख्छौँ, त्यो कुरालाई उनले बुझेको कुरा देख्छौँ। र 9 सम्म र 10बाट हामीले अब हेऱ्यौँ भने, हो, 10बाट हामी चाहिँ 15 पदसम्म हामी हेऱ्यौँ भने यहाँ प्रभु साँच्चै नै प्रसन्न हुनुभएको छ। यो कुराबाट सोलोमनले मागेको कुराबाट प्रभु प्रसन्न हुनुभएको छ। यसले ठिक कुरा मागे, किनभने प्रभुले हृदय हेर्नुहुन्छ, हृदय जाँच्नुहुन्छ प्रभुले। हामी सबैलाई थाहा छ प्रभु हृदय जाँच्ने परमेश्वर, हृदय देख्ने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर वचनले हामीलाई भन्छ, गुप्तमा होस् वा दृश्य अदृश्य सबै कुराहरू परमेश्वरले देख्नुहुन्छ अनि सबै कुराको जाँच गर्नुहुन्छ। 10ले भन्छ, सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। आमेन। यो एकदमै महत्त्वपूर्ण कुरा। प्रभु पनि खुसी हुनुभयो, अथवा उसको हृदय देखेर प्रभु प्रसन्न हुनुभयो, खुसी हुनुभयो। यसले ठिक कुरा भनेको छ। उसको हृदयमा सायद कपट थिएन होला, किनभने प्रभु त हृदय जाँच्नुहुन्छ, उसको हृदयमा कपट थिएन, उसले ठिक कुरा माग्यो। अनि यहाँ भनिएको छ, परमेश्वरले यिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा शत्रुहरूको प्राण नमागेको वा ठिकसित न्यायको निधोलाई बुद्धि पाएको कारणले महत्त्वपूर्ण छ। तैँले मागेको म पुरा गर्नेछु, म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, तेरो पछि कहिल्यै अरू कोही हुनेछ। तैँले नमागेका कुरा पनि यहाँ प्रभुले भन्दै हुनुहुन्छ, 13 हेर्नुहोस् त, तैँले मागेको कुरा त ठिक छ, एकदम ठिक छ, त्यो त म तँलाई दिँदै छु, तर तैँले नमागेका के कुरा? धन सम्पत्ति र मान म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवन कालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। सोलोमनले जुन कुरा चाहिँ मागेका थिएनन्, प्रभुले भन्दै हुनुहुन्छ कि तैँले नमागेको कुरा पनि तेरो जीवनकालमा, तेरो समयमा म तँलाई सबैभन्दा धनी, असल राजा, दिवान राजा र तेरो राज्यको तपाईँ र मैले यहाँ हामीले हेऱ्यौँ भने हो, येशूले पनि त्यही भन्नुहुन्छ, पहिले परमेश्वरको राज्यको खोजी गर, अरू कुराहरू तिमीहरूलाई थपिनेछ। यहाँ हामीले सोलोमनको जीवनमा हामीले हेऱ्यौँ भने त्यस्तो ठ्याक्कै त्यही कुरा पाउँछौँ। उनले परमेश्वरसँग मागेको कुरा त त्यही नै थियो कि प्रभु मलाई तपाईँका प्रजाहरूलाई शासन गर्नको निम्ति ज्ञान र बुद्धि दिनुहोस्। र प्रभुको अनुग्रहले उसले के पाएको छ भन्दाखेरि उसले होइन, मैले तैँले नमागेको कुरा पनि म तँलाई दिन्छु, तैँले नमागेको कुरा पनि। हामीले हेऱ्यौँ भने धन सम्पत्ति मान पनि हो, धन सम्पत्ति मान, अनि तेरो जीवन कालभरि त जस्तो अरू हो, त जस्तो अरू कोही पनि हुने छैन। राजाहरूमध्ये कुनै पनि तेरो बराबरीमा हुन्छन्। हेर्नुहोस् त कस्तो कस्तो आशिषको कुरा यो साहित्य संसारभरि, संसारभरि सोलोमन जस्तो राजा चाहिँ अरू कोही पनि हुने छैन। सोलोमन जस्तो बराबरी अरू कोही पनि हुने छैन। परमेश्वरको राज्यको खोजी गरेर अरू थोक तिमीहरूलाई थपिनेछ भने जस्तै उनले चाहिँ मागेका राज्य मागेका थिए, तपाईँका प्रजाहरूलाई शासन गर्नको निम्ति मलाई ज्ञान दिनुहोस् भनेर मागेका थिए। तर प्रभुले अरू कुराहरू पनि थपिदिनु भएको छ, अरू कुराहरू पनि दिनुभएको छ। त्यो प्रतिज्ञा गर्नुभएको छ प्रभुले, अब म तँलाई कुरा। अनि यो दर्शन, यो सपना, यो दर्शनमा हामीले हेऱ्यौँ भने अनि सोलोमनलाई परमेश्वरले त्यही प्रकारले दिनुभएको छ। हामी पढ्दै जानेछौँ, अझै हामी पढ्दै जानेछौँ अनि हामी पाउँछौँ कि प्रभुले सोलोमनलाई जस्तो प्रतिज्ञा गर्नुभएको थियो त्यस्तै बनाउनु भएको छ, ज्ञानी बनाउनु भएको छ, शक्तिशाली राजा बनाउनु भएको छ, धन सम्पत्ति पनि दिनुभएको छ, अनि सबै कुरा दिनुभएको छ। त्यो कुरा चाहिँ हामी पाउँछौँ। हामी 16देखि, अब 16देखि हामी 28सम्म हामी हेऱ्यौँ भने परमेश्वरले उनले मागेको कुरा के थियो? उनले मागेको कुरा के थियो? म एकचोटि फेरि पढ्दैछु। त्यो कुराको एउटा उदाहरण चाहिँ हामीलाई 16देखि एउटा घटना हामी त्यहाँनिर पाउँछौँ। मागेको कुरा उनले के थियो? यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउनलाई सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ? उनले मागेको कुरा यहाँ थियो। नौ पद चाहिँ, 3को 9 पद चाहिँ उनले मागेको कुरा हो। र मागेको कुराको ठ्याक्कै उदाहरण चाहिँ हामी 16देखि 28सम्म हामी पाउँछौँ। 16देखि 28सम्म के हुन्छ? परमेश्वरले अब सोलोमनलाई चाहिँ, राजा सोलोमनलाई के गर्नुभयो? ठिक प्रकारको ज्ञान र बुद्धि दिनुभयो अनि न्याय गर्नलाई ठिक प्रकारको ज्ञान दिनुभएको छ। यहाँ समस्या आएको छ। हामी त्यो खण्ड हामीले हेऱ्यौँ भने खण्ड पाउँछौँ हामी, लामो खण्ड छ, हामी सबै त हामी पढ्ने छैनौँ हो, 16देखि 28सम्म। तर त्यहाँ के छ भन्दाखेरि हामीले हेऱ्यौँ भने दुईटा अब स्त्रीको कुरा छ हो, एउटा बालकको कुरा छ त्यहाँ हो। 16 हामी 16-17 हामी पढ्यौँ भने चाहिँ हामीले अलिकति बुझ्न सक्छौँ। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। हेर्नुहोस् त, अब दुईजना वेश्या, दुईजना स्त्रीहरू चाहिँ आएर के गरे? राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले पनि, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएनौँ। अब त्यहाँ हामीले हेऱ्यौँ भने बालक जन्मिएको छ, दुइटैको बालक छ भन्ने कुरा, दुइटैको बालक छ, तर एउटाको मर्यो, सटाकसुटुक एउटाले के गर्यो? मर्यो, फाल्यो। र एउटा बालकलाई चाहिँ दुइटाले के भन्छन्? यो मेरो हो। उसले पनि हो मेरो हो, अर्कोले पनि मेरो हो। अब हामीले यसो हेऱ्यौँ भने भर्खर जन्मिएको बालकले आफ्नो आमा चिन्दैन र यसो भर्खर जन्मिएको बच्चाहरू लगभग लगभग हामीले राख्यो उस्तै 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 हुन्छ, उस्तै उस्तै हुन्छ। अनि किनभने बच्चाले के गर्दैन, बच्चाले आमा बुवा अथवा आफन्त चिन्दैन सानोमा, अलिक ठुलो हुनु पऱ्यो नि होइन। बच्चाले आमा बुवा चिन्नलाई त अलिक ठुलो हुनु पऱ्यो, कमसेकम 1 वर्ष जति हुनु पऱ्यो, कमसेकम 6 महिना। तर 2-3 दिनको, 2-4 दिनको, 2-3 या 3 दिन भनेको छ हो, त्यो बच्चाले के गर्दैन, त्यो बच्चाले आमा बुवा चिन्दैन, आमा बुवाले मात्रै आफ्नो बच्चा चिन्छ। आमा बुवालाई पनि सबै बच्चाहरू, हामीले भर्खर जन्मेको बच्चाहरू सबै एकै ठाउँमा राखिदियो भने यो मेरो बच्चा भन्न गाह्रो पर्छ। यहाँ हामीले त्यही कुरा पाउँछौँ, हो, यहाँ हामीले त्यही कुरा पाउँछौँ। अब उसले पनि मेरो भन्छ, हो, उसले पनि मेरो भन्छ। अब सोलोमन राजाले न्याय गर्नु परेको छ, किनभने हामीले अहिले हेरेका छौँ, मैले यो घटना चाहिँ यो क्रममा आएको छ कि सोलोमन राजाले चाहिँ आफ्ना प्रजाहरूलाई न्याय गर्नको निम्ति ज्ञान र बुद्धि दिनुहोस् भनेर मागेका छन्। अनि त्यो ज्ञान र बुद्धि दिनुहोस् भन्नेको एउटा नमुना, एउटा उदाहरण चाहिँ यहाँनिर, एउटा स्याम्पल चाहिँ हामीले यहाँनिर पाउँछौँ। साँच्चै नै प्रभुले सोलोमनलाई चाहिँ न्याय गर्नको निम्ति र ठिक र बेठिक छुट्याउनु साँच्चै न्याय गर्नको निम्ति ज्ञान दिनुभएको छ भन्ने घटना चाहिँ त्यो एउटा उदाहरणको रूपमा पाउँछ। अनि दुईजनाले आफ्नो कुराहरू भन्छन्, हो, दुईजनाले आफ्नै कुराहरू भन्छन्। अनि अब राजाले चाहिँ यसो भन्नुहुन्छ 23मा, राजाले भने, यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छे होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। अब हेर्नुहोस् त, एउटा मरेको छ, दुईटैले के दाबी गर्छन्? मरेको तेरो हो, जिउँदो मेरो हो, होइन, मरेको तेरो हो, जिउँदो मेरो हो। अब त्यहाँ त्यो दुईटाले के भन्छन्? जिउँदो चाहिँ मेरै हो, मरेको चाहिँ तेरै हो। मरेकोलाई कसैले पनि स्वीकार गर्न सकेको छैन। अब हामीले हेऱ्यो भने राजाले के गर्नुहुन्छ, 24मा राजाले चाहिँ ल त्यसो भए ठिक छ, हो, त्यसो भए ठिक छ, के गरिदिने अब, के गर्ने, आधी आधी पारिदिने। दुईजना, तिमीहरू दुईजना छौ, बालक एउटा छ, के गर्ने, आधी आधी पार्ने। हामीले हेऱ्यौँ भने अनि 24 र 25मा हो, 24मा हामीले हेऱ्यौँ भने राजाले भने मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। अब हामीले हेऱ्यौँ भने हो, राजाले चाहिँ यस्तो हुकुम गर्छन्, हो, त्यसलाई के गरिदेऊ, त्यसलाई काटिदेऊ। त्यहाँबाट हामीले देख्छौँ, हो, यसो हेर्दाखेरि त हो राजाले के भने यो, हो, काटिदेऊ बालक, काटिदेऊ, आधी आधी देऊ। अब त्यो काटिएको बालकको के अर्थ भएर, हो, अर्थ केही पनि छैन, किन काटेपछि त मरिहाल्छ। तर हामीले 26मा हेऱ्यौँ भने त्यसपछि बल्ल त्यसको त्यो हो, त्यो निर्णयको, त्यो बोलीको सही अर्थ हामी देख्छौँ। त्यहाँ भनेको छ, हो, तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले, हो, साँचो आमाले, अब हामीले हेऱ्यौँ भने साँचो आमाले चाहिँ के गर्यो, राजा भने हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई दिनुहोस्, त्यसलाई नमार्नुहोस्। जुन चाहिँ साँच्चै हो, साँचो आमा थियो, उसले मरेको आफ्नो बच्चा चाहिँ आफ्नै अगाडि मरेको देख्नुभन्दा त बरु अर्कै लगेर पालेको बेस होला नि त, बरु उसलाई नै दिनुहोस्, उसलाई दिनुहोस् है, यसलाई नमार्नुहोस्। तर अर्कीले के भने, न त मैले न त्यसलाई दुई टुक्रा पारिदिनुहोस्, जुन चाहिँ आमा थिएन, जसको हो आमा थिएन, उसले चाहिँ के भन्छ, ठिकै छ, त्यसरी आधी आधी गरिदिनुहोस्, टन्टै छ, हो, आधी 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 गरिदिनुहोस्, हो, झगडा मिलिहाल्यो नि त, उसले आधी पायो, मैले आधी पाएँ। त त्यो आधीको के अर्थ? त्यो कुनै सामान थिएन, सामान भएको भए ठिकै छ, आधी पाइयो, खसी बोका भयो आधी पाइयो, घरमा लगेर सुप बनाएर खानुहुन्छ, पकाएर खानुहुन्छ भन्ने हुन्थ्यो होला। कुनै सामानहरू त्यस्तै चिजबिज सामानहरू भएको भए ठिक छ, आधी आधी पाइयो। धन सम्पत्तिहरू त्यस्तो केही भएको भए हो, जिन्सी सामानहरू नगदी सामानहरू भएको भए हो ठिक छ। तर यो शरीर तपाईँ हाम्रो शरीर हामीले दुई टुक्रा पारेर कसैलाई एक टुक्रा दियौँ भने त्यसको के अर्थ छ र? यो शरीर त पूर्ण छ, परमेश्वरले पूर्ण दिनुभएको छ, यसको अर्थ छ। तर टुक्रा पारेको अर्थ के पनि छ? त्यो चाहिँ साँचो आमाले त्यो कुरा बुझी। तर नक्कली आमाले भने होइन, ठिक छ, टुक्रा पारिदिनु, मेरो पनि मरेको थियो, यसको पनि मर्छ, आनन्दै भयो। राजाले अब त्यो कुरा पत्ता लगाए। अब राजाले आफ्नो फैसला सुनाउँछ। हामीले हेऱ्यौँ भने राजाले हो 27मा अब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, यो जिउँदो बालक पहिलो आमा चाहिँलाई दिइहाल, यसलाई नमार, त्यसकी आमा त्यही हो। हामीले यहाँ हेऱ्यौँ भने त्यो पहिलो जसले के भनेको छ, यो बालकलाई नमार्नुहोस्, बरु त्यसलाई दिनुहोस्। आफ्नो अगाडि छोराछोरीहरू मरेको देख्न कसलाई मनपर्छ? बरु अरूले नै ल्याऊ, बरु बाँचोस्, हिँडोस्, खेलोस्। अब हामीले यहाँ हेऱ्यौँ भने अनि राजाले यो प्रकारको न्याय हामी 28मा हेऱ्यौँ भने तब राजाले दिएको फैसला सारा इस्राएलले सुने, तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वर बाट को बुद्धि रहेछ भनी तिनीहरूले देखे। अब सोलोमनले हामीले यहाँ पाउँछौँ, अब सोलोमनले मागेको न्याय गर्न मागेको ज्ञान र बुद्धि तिनीसँग रहेछ भन्ने कुरा अब सबै मानिसहरूले, यो त्यसको उदाहरण मैले अघि भनेको छु, यो त्यसको उदाहरण हो। 9 पदमा उनले मागेको कुराको उदाहरण स्याम्पल चाहिँ यो हो। अनि अब सबै मानिसहरूमा के छायो? डर छायो, किनभने हामीले बेठिक गऱ्यौँ भने राजासँग त त्यस्तो ज्ञान छ, राजाले सही प्रकारले निर्णय गर्छ। राजाप्रति, राजासँग त परमेश्वरको ज्ञान छ, परमेश्वर हुनुहुन्छ, उनको अगाडि हामीले के गर्न सक्दैनौँ, हामीले उनको अगाडि लुकाउन सक्दैनौँ, वा हामीले उनको अगाडि चाहिँ हामीले कुनै पनि कुराहरू गलत गर्न सक्दैनौँ भनेको छ। त्यहाँ चाहिँ हो के भयो अरे, भय छायो, डर, अब डरको भयको भावना उत्पन्न भयो, डरको भावना उत्पन्न भयो। अब मानिसहरूमा चाहिँ परमेश्वर सोलोमनसँग हुनुहुन्छ, परमेश्वरले उहाँलाई चाहिँ ज्ञान बुद्धि दिनुभएको छ। परमेश्वरले सोलोमनलाई ज्ञान र बुद्धि। यो कुरा हेऱ्यौँ भने तपाईँ र हाम्रो जीवनमा परमेश्वरले साँच्चै नै हो, तपाईँ र मैले गरेको कामले, तपाईँ र मैले गरेको हाम्रो सेवकाईले, तपाईँ र मेरो जीवनले, हाम्रो परिवारले, मानिसहरूले ओहो यो कुरा भन्न सके भने ओहो यो फलानुसँग त परमेश्वरले दिएको ज्ञान र बुद्धि छ। आमेन। परमेश्वरले दिनुभएको ज्ञान कुरामा, उसले गरेको काममा, उसले गरेको सेवामा यसले ठिक गर्छ, यसले राम्रो गर्छ। तपाईँ र हामीले त्यो कुरा बुझ्नु जरुरी छ कि परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि, परमेश्वर जब हामी परमेश्वरले दिनुभएको कुराबाट हामी काम गर्न थाल्छौँ, हो परमेश्वरले दिनुभएको कुराबाट हामी परमेश्वरलाई हामी दिन थाल्छौँ, परमेश्वरले हामीलाई अझै आशिष दिनुहुन्छ, अझै आशिष दिनुहुन्छ। अनि 3 अध्यायमा हामीले हेऱ्यौँ भने अब सोलोमनले हामीले यही कुरा पाउँछौँ कि सोलोमनले अब बिस्तारै अब उनले राजकाज अब चलाउँदैछन्, बिस्तारै उनले राज्यहरू चलाउँदैछन्। अब उनको कृतिहरू फैलिन्छ, उनको कृतिहरू फैलिन्छ। तर हामीले यो कुरा मनमा राखिरहनुपर्छ कि राजाहरू पर्दाखेरि यो कुरा मनमा राखिरहनुपर्छ कि सफलता र असफलता, अहिले नै हामी सोलोमन राजाको सफलताको कुरा हामी नगरौँ। आज 3 अध्यायले हामीलाई यही कुरा भन्छ कि परमेश्वरले सोलोमनलाई ज्ञान र बुद्धि दिनुभयो, उनले जे कुरा मागेका थिए त्यो कुरा दिनुभयो र परमेश्वरले भन्नुभएको छ तैँले नमागेको कुरा पनि म दिन्छु। धन सम्पत्ति, मान, इज्जत, वैभव र त जतिको अरू राजाहरू कोही पनि हुने छैन। तपाईँ र मलाई परमेश्वरले आज यही कुरा सिकाउनु भएको छ कि जब तपाईँ र म परमेश्वरतिर हेर्छौँ, तब तपाईँ र मेरो हृदय परमेश्वरतिर छ। परमेश्वरले हामीलाई परमेश्वरतिरै हेरेर, परमेश्वरतिरै हेरेर, परमेश्वरतिरै हामी फर्क्यौँ भने, परमेश्वरमै साँच्चै हामी भरोसा, परमेश्वरमै साँच्चै हामी भरोसा राख्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। आमेन। आजको पाठ हामी त्यही कुरा बुझ्न सक्छौँ। यो 3 अध्यायको बाइबल स्टडीले हामीलाई त्यही कुरा सिकाउँछ कि साँच्चै नै हामी परमेश्वरतिरै फर्क्यौँ भने, साँच्चै नै हामीले परमेश्वरमै भरोसा राख्यौँ भने, साँच्चै नै परमेश्वरमै हामीले मन लगायौँ भने परमेश्वरले तपाईँ र मैले नमागेको कुरा परमेश्वर तपाईँ र मेरो जीवनमा निश्चय नै आशिष दिनुहुनेछ। आमेन। यो कुरा हामी बुझ्दछौँ, परमेश्वर दिनुहुनेछ। अनि परमेश्वर वचनमा त्यही लेखिएको छ, त्यही भन्नुभएको छ, पहिले परमेश्वरको राज्यको खोजी गर, अरू थोकहरू तिमीलाई थपिनेछ, अरू कुराहरू थपिँदै जानेछ, थपिँदै जानेछ। परमेश्वर हामीलाई आशिष दिनुहोस्। अनि आजको यो बाइबल स्टडीलाई, आजको वचनलाई हामी यहीँ राख्नेछौँ। अनि प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यही कुरा मनन गर्नेछौँ कि प्रभुमा हाम्रो हृदय हामी दियौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि यो वचनको खण्डलाई म यहीँ राख्दै जय मसीह प्रभुले आशिष दिनुभएको होस्।